Hi guys, today I am going to tell you something about fear and what is fear. जब हामी कतै काम गर्न गइरहेको हुन्छौँ होइन, त्यतिखेर हामीलाई सबै कुरा आइरहेका हुन्छन्, तैपनि सबै कुरा हिम्मत हुन्छ सोचेर हामी एउटा मेन्टालिटी सेटअप बनाएको हुन्छ। अनि त्यतिखेर मेन्टालिटी सेटअप बनाएको हुन्छ कि हामी त्यो काम गर्न जान्छौँ, यो काम गर्न जान्छौँ, हामी त्यहाँ त्यो गरेर आउँछौँ, त्यहाँ यो गरेर आउँछौँ होइन। तर के हुन्छ, जब हामी काम गर्न थाल्छौँ भने तब हामीलाई एउटा ब्लोकिङ वे आउँछ। त्यो ब्लोकिङ वे के हो भन्दाखेरि जब हामी कुनै काम गर्छौँ त्यतिखेर हामीलाई त्यो कामले के भन्दाखेरि सबै काम हामी सबै मेन्टालिटी सेटअप भएको हुन्छ, तैपनि हामीलाई काम गर्ने बेलामा एउटा अब्सट्याकल जस्तो, एउटा टेन्सन जस्तो त्यो हुन्छ, फिल हुन्छ र त्यसलाई नै हामी फियर भन्छौँ। तर म यो फियरलाई अर्कै तरिकाले भन्छु। हामी सबैमा यो कुरा हुन्छ, धेरै मान्छेमा यो फियर हुन्छ, धेरै खालका एउटा हुन्छ, नेगेटिभ फोर्स हुन्छ, नेगेटिभ इन्भिजिबल फोर्स हुन्छ होइन। तर हामीले तपाईँलाई के भन्न खोजेको भन्दाखेरि पछि गएर हामी सबै नेपाली आफ्नो खुट्टामा उभ्न सक्ने क्षमता छ, हामी सबै नेपालीलाई आफ्नो खुट्टामा उभ्न सक्ने क्षमता छ। र I mean हामी सबै नेपालीलाई आफैले काम गरेर, आफैले कुनै जब गरेर, आफैले कुनै लाइफ सर्भाइभिङ एउटा कुनै एउटा अकुपेसन हुन्छ, प्रोफेसन हुन्छ, त्यो प्रोफेसन गरेर आफ्नो खुट्टामा टेक्न सक्ने क्षमता छ, आफैले कमाइवरी खान सक्ने क्षमता छ। तर अब के हुन्छ भन्दाखेरि जब हामी आफैले कमाइवरी खान सक्छौँ, त्यो सबै हामी नेपालीमा छ, भलै त्यो काम ठुलो छ सानो छ, whether that work is good or bad and big or small, no matter. तर अब यसै गरी जब हामी पछि गएर हाम्रो एउटा नेपालीमा हामीलाई, हामी सबै नेपाली मात्रै होइन, हामी सबै यो धरतीमै हामीले सबै जीवलाई, यो संसारमै सबै जीवलाई हामीलाई एउटा यस्तो छ, तर focus at human being, because हामी जे पनि कुरा यहाँ गर्छौँ सबै हामीले ह्युमन बिङकै बारेमा गर्ने हो, किनभने हामीलाई यो मान्छेले नै भिडियो बनाएको मान्छेकै लागि। तर म के भन्नु, पछि गएर हामी सबैलाई आफ्नो जेनेरेसन कन्टिन्युटी गर्नको लागि, हामीलाई आफ्नो जेनेरेसन कन्टिन्युटी गर्नको लागि के हुन्छ भन्दाखेरि हामीलाई एउटा ट्रान्सफर्मिङ एजेन्ट चाहिन्छ। त्यो हामी बच्चा, हामी सबै बिच एउटा बच्चा पनि हुनेछ पछि गएर। भलाइ होला अब कुनै नेचुरली प्रब्लम हुनसक्छ, धेरै मान्छेलाई हुँदैन, त्यो अर्को कुरा हो। तर हामी एउटा कमनली हेरौँ क्या, इन the same way जब हामी कुनै काम गर्न जान्छौँ, we all Nepalese and including the entire living creature in this earth have their own leg and effort in them and capacity for them to stand up in themself. I mean जति नै हामी लगायत हामी सबै लिभिङ क्रिएचर यो अर्थमा छ, तिनीहरू सबैलाई आफै खुट्टा छ। अझै भन्दाखेरि खुट्टा नभएका पनि तिनीहरूलाई त्यस्तो बडी स्पेसल पार्ट छ, यस्तो स्पेसल बडी पार्ट छ भगवान्ले दिएका या कसैले दिएका, त्यो गडले दिएका, जसले गर्दा तिनीहरू आफैमा आफ्नै लागि आफैसँग उभ्न सक्ने क्षमता छ। तर फरक के छ? Difference is someone leg is stronger than someone leg is weaker. त्यस्तै same is the issue with successful candidate and unsuccessful candidate. अब के हुन्छ भन्दाखेरि जब हामी कुनै काम, हाम्रो एउटा कुरा हामी मजाले हेरौँ, जब हामी कुनै काम गर्न गइरहेका हुन्छौँ, जब हामी केही गर्न गइरहेका हुन्छौँ, त्यतिखेर हामीले अरूलाई हेर्छौँ कि त्यो मान्छे कसरी सक्सेसफुल भयो, तर म यहाँ किन हुन सकिरहेको छुइनँ। कारण के छ? तपाईँहरू कहिले विचारेर हेर्नुभएको छ? एउटा कारण मात्र छ र त्यो कारण हो कि त्यो मान्छेहरूले त्यो काम गर्ने बेला डर्न त डरायो कि, तर तिनीहरूले आफ्नो फियरलाई मारेर आफ्नो जो एउटा will power हुन्छ त्यो फियरभन्दा स्ट्रङ बनाएर, will पावरलाई आफ्नो फियर पावरभन्दा स्ट्रङ बनाएर अघि बढ्यो। र त्यसको कारणले तिनीहरू के गर्यो भन्दाखेरि तिनीहरू आफूले रोजेको कामलाई आजसम्म पायो र जसको कारणले हाम्रो अगाडि तिनीहरू आफूलाई एउटा successful man power, successful candidate भनेर चिनाएका छन्। त्यस्तै हामी पनि छौँ। जब हामी कुनै काम गर्न जान्छौँ त्यतिखेर हामीलाई डर हुन्छ, सबैलाई डर हुन्छ, तर त्यही डरलाई यदि हामी आफ्नो will पावरलाई त्यो फियर पावरभन्दा स्ट्रङ्गर बनाइदियो भने हामी पनि त्यहाँ काम गर्नमा सक्सेसफुल हुन गइरहेको छौँ। When your will power is stronger than the fear power in whatever you are going to perform in your task in your daily life, then you think you are going to succeed in that work. अब के हुन्छ भन्दाखेरि अब हामीलाई फियर भनेको के हो त? सबै कुरा त मैले भन्नु, तर फियरकै मैले यसो डेफिनेसन गरेको छुइनँ। तर म फियरको के भन्न चाहन्छु भने it is an invisible negative force which bear the sense of, it is an invisible negative force which bear the sense of impossibility, which bear the sense of impossibility, and whatever you are going to do, that bear the sense of impossibility before occurring or happening of anything, even though whatever you are going to perform in your life is possible. मैले भन्न खोजेको जब कुनै पनि हामी काम गर्न जान्छौँ त्यो एउटा फियर भनेको यस्तो सेन्स दिन्छ, त्यो एउटा यस्तो भावलाई हाम्रो भित्र जन्म दिन्छ, हाम्रो हार्टमा जन्म दिन्छ, हाम्रो मेन्टालिटी सेटअपमा जन्म दिन्छ कि यो काम कुनै काम पोसिबल भए पनि त्यो हाम्रो दिमागमा के सेटअप गरिदिएको हुन्छ भने यो मेरो लागि इम्पोसिबल छ, या त यो काम म कुनै कारणले गर्न सक्दिनँ। अब सेम वे, अब जब हामी कुनै काम गर्न सक्दैनौँ, थाहा छ फियर मान्छेलाई कसरी आउँछ? नाउ अब फियरको मैले भन्ने, जब कुनै काम गर्नुभन्दा पहिला जुन हामीलाई एउटा डिफिनेसन आउँछ होइन, त्यो डिफिनेसनमा के हुन्छ भन्दाखेरि एउटा फियर पावर आउँछ। त्यो फियर पावरले गर्दाखेरि हाम्रो जुन will power हुन्छ त्यो विल पावरभन्दा अलिकति स्ट्रङ्गर फियर पावर भएर आइदिन्छ भने हामी त्यो कामलाई सोचेको जस्तो गर्न सक्दैनौँ या त गर्नै सक्दैनौँ, या त हामीलाई त्यो कामलाई गिभअप दिनुपर्छ। इन the same way, अब what is the driving factor of fear? I mean, you can say what is the cause of fear due to which people get back in their life? कुनै पनि काम गर्न जान्छ मान्छे आफ्नो जिन्दगीमा फेरि पछाडि फर्केर आउनुपर्छ। सबभन्दा पहिला त्यसले सोचेको मेन्टालिटी धेरै राम्रो हुन्छ, तर गर्ने बेलामा त्यसको फियरले त्यसलाई सबै नासो गरिदिन्छ। I mean, अब हेरौँ what is the driving factor of fear. अब ड्राइभिङ फ्याक्टर अफ फियरमा हामीलाई के भन्नुपर्छ भन्दाखेरि जब हामी कुनै काम गर्न जान्छौँ त्यतिखेर, जब हामी कुनै काम गर्न जान्छौँ त्यतिखेर हामीलाई के हुन्छ भन्दाखेरि डर त आउँछ आउँछ, तर एउटा कुरा हेर्नु, जब तपाईँ फियर कस्तो हुन्छ भन्दाखेरि जब कुनै मान्छे कसरी आउँछ फियर, म सबभन्दा पहिला भन्छु being attracted towards the negative advantage of that things. After that one is there and that is overthink. अब के हुन्छ being attracted toward the negative advantage of that things? मैले भन्दाखेरि जब हामी कुनै काम गर्न जान्छौँ हामी पुरै मेन्टालिटी मेकअप गरेको हुन्छ, अब यो काम यसरी गर्छु, त्यो काम त्यसरी गर्छु, त्यहाँ म त्यसरी बोल्नेछु, त्यहाँ म यो गर्नेछु, त्यहाँ म यो तरिकाले ब्याक गर्नेछु, फेरि त्यो तरिकाले आफूलाई त्यहाँ कुटबाट त्यसको स्टेपबाट त्यहाँ अर्को स्टेपमा जानेछु होइन। तर के हुन्छ भन्दाखेरि जब फियर आउँछ नि, हामीलाई गर्ने बेलामा गर्नुभन्दा पहिला हामीले मेन्टालिटी मेकअप पुरा हुन्छ होइन। तर जब हामी गर्न थाल्छौँ त्यतिखेर हामीलाई के हुन्छ भन्दाखेरि सबै कुरा गर्नेभन्दा पहिला हामीलाई अब जब काम गरेर हामी यसरी पहिला टेक्छौँ त्यतिखेर हामीलाई के हुन्छ भने ओहो यो काम म कहीँ गर्न सक्दिनँ कि, यो काम गरेपछि कुन कि त्यहाँ गएर बिग्रिहाल्छ कि, कहीँ मेरो बेइज्जत हुन्छ कि, मान्छेले मलाई नराम्रो भन्लान् कि। हामी गर्नुभन्दा पहिला पनि कुनै पनि काम गर्नुभन्दा पहिला हामीलाई जरुरी छैन हामी त्यो काम गर्न सकेका छैनौँ यार, तर हाम्रो दिमागले के भनिरहेको हुन्छ, यस्तो भइहाल्छ कि, अरे यार काम त तपाईँ गर्नु मेन्टालिटी मेकअप बनाउनु भयो धेरै राम्रो भयो, तर काम गर्ने क्रममा जब तपाईँ जान थाल्नुभयो भने, काम गर्न पाइला टेक्न थाल्नुभयो भने, तपाईँ पाइला टेक्न थाल्नुभयो भने किन त्यतिखेर यो सोच्नुभयो कि अब फेरि यस्तो भइहाल्छ भनेर? त्यतिखेर हामीले त्यो फ्युचरलाई नसोचौँ, त्यतिखेर हामीलाई यो सोचौँ मेरो मेन्टालिटी मेकअप कस्तो छ, मैले माइन्ड कसरी मेकअप गरेको छु, मैले यहाँ के गर्नुपर्ने, त्यतिखेर आफ्नो पास्टलाई गर्नु। तपाईँ जुन कुरा तपाईँ आफ्नो माइन्डमा चलाउनु भएको हुन्छ, तपाईँ आफ्नो पास्टमा whatever you have think at your past, you think that and you succeed and for step and try to take step in your destination. अब के हुन्छ भन्दाखेरि अब म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। सबैले have you seen the Robot movie? धेरै मान्छेले हेरेका होलान्। यसपालि पनि योभन्दा पहिलो वर्षमै एउटा रिलिज भएको थियो होला, त्यो पनि धेरै मान्छेले रोबोट 2 थियो त्यो पनि होइन। मैले भनेको छु तपाईँहरूले रोबोट मुभी हेर्नुभएको होला, त्यो रोबोट मुभीमा हामीले के हेर्न चाहन्छौँ भने Doctor Vasikaran was the inventor of that robot Chitti. अब के हुन्छ त्यो चिट्टीलाई त्यसले के गर्नको लागि बनाएको हुन्छ, राम्रो काम गर्नको लागि बनाएको हुन्छ, जसले त्यो हजारौँ मान्छेलाई, दुनियाँको करोडौँ अरबौँ खरबौँ मान्छेलाई के गर्न सकोस् त, त्यसले लाभ दिन सकोस्, त्यसले आफ्नो पोजिटिभ एडभान्टेज दिन सकोस्। बनायो त्यसले त्यो, he became successful on making that robot. तर के भयो भन्दाखेरि जब त्यो सक्सेसफुल भइहाल्यो, रोबोट पनि आफ्नो सक्सेसफुल म्यानमा काम गर्न थाल्यो। तर पछि गएर के भयो भन्दाखेरि रोबोटले आफ्नो कामलाई गर्दा गर्दै त्यसले एउटा केही अर्को नराम्रो मान्छेको सिकारी भयो, जसको कारणले त्यसको प्रोग्राम चेन्ज गर्यो र त्यो नेगेटिभ एडभान्टेज सबै मान्छेलाई दिन थाल्यो। पहिला त्यही रोबोटले सबै मान्छेको अगाडिमा पोजिटिभ एडभान्टेज दिन्थ्यो, जसलाई चाहिँ लाभ दिने गर्थ्यो, त्यो एडभान्टेज थियो सबैको लागि, एउटा क्षतिपूर्ण थिएन होइन। तर जब त्यसको प्रोग्राम चेन्ज गरिदियो भने त्यसले के गर्यो भन्दाखेरि त्यो मान्छेलाई लाभ दिने ठाउँमा विलाप दिन थाल्यो। I mean machine has been started giving disadvantage to the people. अब के भयो भन्दाखेरि अब जब यस्तो भयो भने त्यसको इन्भेन्टर फेरि आयो होइन, त्यसले के गर्यो with the passage of time and with the passage of condition त्यो रोबोटलाई के गर्यो डक्टर वशीकरणले भन्दाखेरि त्यसले सबै कुरा गर्यो, तर पछि गएर जब त्यो आफ्नो नेगेटिभ एडभान्टेज गर्न थाल्यो, त्यो पछि गएर जब त्यो बढी क्षतिपूर्ति गर्न थाल्यो, त्यसलाई के गरिदियो भन्दाखेरि that inventor of that artificial machine having artificial intelligence robot, I mean robot, were defused and destroyed by that inventor, and that inventor name is Doctor Vasikaran. मैले भन्दाखेरि जसरी नै त्यो रोबोटले राम्रो काम गर्यो होइन, पोजिटिभ इफेक्ट दियो होइन मान्छेको लाइफमा, त्यसरी नै त्यसलाई के गर्नु, त्यतिखेर त्यसलाई मजाले राखिएको थियो, त्यसलाई सेफली राखेको थियो होइन, त्यसलाई के अझै प्रोग्राम गर्दै थियो, अझै त्यसलाई प्रमोट गरेको थियो। तर with the passage of time and condition जसरी नै त्यो रोबोटले सबै मान्छेलाई विलोप दिन थाल्यो, क्षतिपूर्ति पुर्याउन थाल्यो, त्यसले हार्म गर्न थाल्यो, त्यसलाई के गर्यो, that robot were defuse and destroyed by the inventor. In the same way जब तपाईँ कुनै काम गर्न जानुहुन्छ होइन, त्यतिखेर तपाईँलाई थाहा छ कि मैले डर मान्नु राम्रो कुरा हो, नराम्रो काममा काम गर्नको लागि डर मान्नुपर्छ, किनकि नराम्रो कामको नतिजा नराम्रो हुन्छ। तर राम्रो काम गर्नको लागि तपाईँलाई थाहा छ राम्रो कामको नतिजा राम्रो हुन्छ।
Tit for tat. जस्तै तपाईँ राम्रो काम गर्नुहुन्छ राम्रो नतिजा हुन्छ, र नराम्रो काम गर्नुहुन्छ भने नराम्रो नतिजा हुन्छ। तर म के भन्छु, जब तपाईँ राम्रो काम गर्न गइराख्नु भएको छ त्यतिखेर तपाईँलाई डर लाग्दैछ कि म हुन सक्छु कि हुन सक्दिनँ, सफल हुन सक्छु कि हुन सक्दिनँ, मान्छेले मलाई के भन्छ के भन्दैन, त्यतिखेर तपाईँ थाहा छ के गर्नु, तपाईँ एउटा कुरा सोच्नु क्या, यो जुन अहिले म फियर जुन छ नि म माथि, यो जुन एउटा डर छ नि, दम्ब छ नि, एउटा जुन एउटा मलाई पुल गरेर क्या ब्याक गर्दैछ, र यो फियरलाई मेरो जिन्दगीमा यो फियरले गर्दा नेगेटिभ एडभान्टेज आइरहेको छ, किनभने यही डरले गर्दा न म आफ्नो जिन्दगीमा अगाडि बढ्न सकिरहेको छुइनँ। Then although you know that fear has negative impact upon your life, then why you just can kill that fear, ladies and gentlemen, why you just can kill that fear to which you have given birth in your heart and mentality makeup or setup. अब मैले के भन्दा सुन्नु, अब त्यो भन्दाखेरि जब हामी कुनै काम गर्न जान्छौँ त्यतिखेर तपाईँ यदि थाहा छ कि तपाईँलाई त्यो कामले तपाईँलाई जिन्दगीमा नेगेटिभ इम्प्याक्ट ल्याउँदैछ होइन भने त्यो कामलाई छोडिदिनु यार, त्यसलाई फियरलाई मारेर त्यतिखेर आफ्नो जुन एउटा will power हुन्छ, जब जुन तपाईँ जुन तरिकाले आफ्नो मेन्टालिटी मेकअप बनाउनु भएको हुन्छ त्यो मेन्टालिटी सेटअप र मेकअपलाई आफ्नैसँग लिएर आफ्नो बल, आफ्नो दम, आफ्नो सोच, आफ्नो विचार, आफ्नो इफिसियन्सी, आफ्नो कन्सन्ट्रेसन, एकाग्रता भएर हामीले अगाडि बढौँ यार। किनभने हामीलाई थाहा छ कि त्यो फियरले गर्दा we are forced to get back in your life, in our life or in your life, anything you can say. तर अब मैले के भन्छु, यसरी नै अब अर्को इक्जाम्पलमा हेर्नु, हामी सबैजना एक तरिकाले बायोलोजिकल प्रोसेस र रिप्रोडक्सन प्रोसेसबाट आएको छौँ होइन, रिप्रोडक्सन प्रोसेसबाट आएको छ। हाम्रो आमा बुवा थियो, हाम्रो आमा बुवाको बिच के भयो के भएन होइन, जे भए पनि biological process, reproduction process follow भयो, हामी यो संसारमा जन्मियौँ। यदि हामी त्यतिखेर हाम्रो आमा बुवाले यो सोचेको भए, ओ यार छोराछोरी जन्माउनु धेरै हार्ड छ यार, फेरि हुर्काउनु पर्छ, फेरि हुर्काउनु पर्छ छोराछोरीलाई, फेरि पाल्नुपर्छ, अरे यार ल ठिकै छ, सुन्नु डर त छ नि यार, छोराछोरी जन्माएर हुर्काउनु कम गाह्रो छैन साथी हो। तर मैले के भन्दाखेरि छोराछोरी जन्माउनमा कम गाह्रो छैन, छोराछोरी हुर्काउनमा कम गाह्रो, त्यसलाई पढाउनु पर्छ, लेखाउनु पर्छ। हेर्नु कतिवटा अब्सट्याकल्स हुन्छ, कस्तोवटा च्यालेन्जिङ त्योहरू स्ट्रगलहरू आउँछ है। अब त्यतिखेर तिनीहरू यो सोचेको भए, अरे यार छोराछोरी जन्माउँछु, पढाउनु पर्छ, लेखाउनु पर्छ, मेबी छोराछोरी जन्माए तर जरुरी छैन नि कि मेरो छोराछोरीलाई म बिहे गरेर नै मर्छु या त्यसलाई सक्सेसफुल म्यान पावर बनाएर नै मर्छु। Accident can happen any time यार, nobody knows what is just going to happen now and the next. तर मैले के भन्दाखेरि ठिक छ, मैले कसैले छोराछोरी जन्मायो होइन, जन्मायो, तर के गर्नु 2 वर्षपछि त्यो छोरा एउटा एक्सिडेन्टमा पऱ्यो, अन the spot death भयो, के भयो त्यसले? तर हो ती जन्माउने बेलामा अथवा जन्माइसकेपछि मैले भनौँ जन्माउने बेलामा अहिले त्यो सोच्यो भने कि कहीँ मेरो छोराछोरी कतै गएर एक्सिडेन्ट भएर मरिहाल्छन्, अर्थात् केही गरेर म आफ्नो छोराछोरीलाई पाउन सक्दिनँ भने, do you think is that man is going to be possible in burning children or giving birth to the child? Of course or definitely not. त्यसै गरी हामीलाई पनि थाहा छ, हामीले बायोलोजिकली प्रोसेसबाट हेर्नु, हामी नेचुरली पनि हाम्रो आमा बुवाले आफैमा कस्तो will power बनाएको होला हामीलाई पाल्नको लागि। अरे यार कोही मान्छे आफ्नो छोराछोरीलाई जन्माउनु बित्तिकै त्यसले आफ्नो सबै त्यो नेगेटिभ फोर्सलाई के हुन्छ भन्दाखेरि नेगेटिभ थट्सहरूलाई एका साइड राखिदिन्छ र आफ्नो पोजिटिभ थट्स लिएर म यसलाई हुर्काउँछु, म यसलाई सफल मान्छे बनाउँछु, म यसलाई नामी मान्छे बनाउँछु, यसले पैसा कमाओस्, नाम गरोस् भन्ने जस्तो एउटा स्ट्राटेजी, फ्युचर स्ट्राटेजी बनाउँछ र त्यो आफ्नो नेगेटिभ थट्सलाई पछाडि राखेर पोजिटिभ थट्समा के हुन्छ भन्दाखेरि जान्छ होइन। अब यत्तिकै बुझ्दाखेरि अब हामी यतैबाट बुझौँ कि हामीलाई फियरले कति कुरामा हामीलाई पुल गरिरहेको छ, पछाडि गरिरहेको छ। त्यसैले हामीलाई त्यतिखेर हामीलाई फियरले मान्नुपर्छ, त्यतिखेर हामी गल्ती काम गर्न गइरहेको हुन्छ। सबैलाई थाहा छ कि गल्ती कामको परिणाम अर्थात् नतिजा गल्ती हुन्छ होइन। त्यसै गरी सही कामको नतिजा पनि सही हुन्छ। त्यसै गरी जब तपाईँलाई थाहा हुन्छ कि म सही काम गर्न गइरहेको छु, यसले मेरो फ्युचर स्ट्रङ हुन्छ, I am going to settle my career in a work, I am going to settle my career in a peaceful manner, त्यतिखेर आफ्नो त्यो फियरलाई छोडेर आफ्नो विल पावरलाई बढाएर अगाडि बढ्नु, you will be successful and in that time you will remember me. हस् त आजको भिडियोमा यति छ र अब अर्को भिडियो म कुन टपिकमा बनाउँछु तपाईँहरू कमेन्ट बक्समा दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला होइन। यतिकै होस्, बाई।